नराम्रो काम गर्यो भने
हजुर, जस्तो कि अबको संसदमा यहाँलाई के भन्छ खरो प्रतिपक्षीको रूपमा जनताले अपेक्षा गरेका छन्, के हुन्छ यहाँहरूको भूमिका अब?
हो, हामी प्रतिपक्षमै रहन्छौँ, प्रतिपक्षमा।
हजुर, अब के छ तपाईँहरूको अब विभिन्न कुराहरू, अब यहाँहरूको 7जना सांसदहरू यहाँको पार्टीबाट हुनुहुन्छ, अब यहाँहरूले कसरी अगाडि बढ्ने योजना बनाइराख्नु भएको छ अहिलेको अवस्थामा?
त्यही हो, अब देश र जनताको पक्षमा सरकारलाई चेक एन्ड ब्यालेन्स गर्छौँ हामी।
हजुर हजुर
राम्रो कामको समर्थन हुन्छ नै, नराम्रो काम भयो भने त्यसलाई चाहिँ खबरदारी हामी गर्छौँ।
हजुर, कतिको खुसी हुनुहुन्छ यहाँको परम मित्र बालेन्द्र शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ?
जनताले चुन्नुभयो, अब जनता नै सार्वभौम हुन्छ।
हजुर हजुर
जनताले जसलाई चुन्नुभयो उसलाई हामीले मान्नुको विकल्प छैन।
हजुर, जस्तो कि यो तुइनलाई विस्थापन गरेर यहाँले झोलुङ्गे पुलको जुन अभियान लिनुभयो, यो अहिले पछिल्लो समय अत्याधिक विवादमा छ, के भन्नुहुन्छ यो बारे चाहिँ हजुरले?
म उनै छु। ए विवाद छैन त्यहाँ, हामी झोलुङ्गे पुल बनाउँछौँ।
हजुर हजुर,
टोलीले स्टडी गरिरहेछ, फर्केपछि हामी फेरि तपाईँको अर्को टोली, हामी कन्स्ट्रक्सनको टोली जान्छौँ।
भनेपछि त्यो विषयमा तपाईँहरूको अहिले स्टडी भइराखेको छ।
सबै खुसी हुनुहुन्छ
हजुर,
जस्तो कि मान्यज्यू, जसरी तपाईँ यसरी संसदमा आउनु भएको छ, 7जना तपाईँहरूको सांसद छन्, राष्ट्रिय स्वतन्त्र पार्टीले सजिलैसँग सरकार बनाउने अवस्था छ, तर दुई तिहाईका लागि तपाईँहरूको साथ र सहयोग आवश्यकता पर्ने देखिन्छ।
छ।
यो अवस्थामा श्रम संस्कृति पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुई तिहाईको लागि आवश्यक पर्यो भने कसरी सहयोग गर्छ?
अब के को लागि दुई तिहाई उहाँहरूलाई चाहिन्छ, पहिला त त्यो कुरा हामी बुझ्छौँ होइन। अब उहाँहरूलाई दुई तिहाई के को लागि चाहिने हो भन्ने कुरा बुझ्छौँ। त्यस पछाडि राम्रो कुरा हो भनेदेखि मैले अघि भनिहालेँ है, राम्रो कामको लागि हामीले सधैँभरि सबैलाई नै सहयोग गर्ने हाम्रो चाहिँ के अरे रहन्छ। अब नराम्रो काम हुन्छ यदि भने चाहिँ फेरि त्यसमा हामी तपाईँको चाहिँ गर्दैन।
जस्तो कि तपाईँहरू यदि राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि अवस्थामा कुनै पनि ठाउँमा सरकारमा सहभागी हुनुहोस् भनेर केही
त्यो हाम्रो अहिले छैन, हामीलाई त्यो म्यान्डेट होइन।
सरकारमा सहभागी हुनुहुन्न, यदि देश बनाउने अभियानमा म्यान्डेट भन्दा पनि आउनुहोस् भन्नुभयो भने के गर्नुहुन्छ?
हामीलाई म्यान्डेट त्यो छैन होइन, हामीले त्यो विषयमा सोचेको छैन। हामीले म्यान्डेटै त्यो छैन नि त, सरकार चला भन्ने म्यान्डेटै होइन। त्यसले गर्दाखेरि
तपाईँले बालेन शाह प्रधानमन्त्री बन्नुभन्दा रवि लामिछाने बन्नुपर्छ भनेर एकपटक होइन पटक पटक भन्नुभएको छ कि किन भन्नु?
अब त्यो मैले भनेको छु कारण, त्यसको पनि कारण छ। उहाँ चाहिँ अलिक बोल्नुहुन्छ। अब प्रतिपक्षले त हामीले
भनेपछि बोल्ने मान्छे प्रधानमन्त्री हुँदा बेस भन्नुभयो तपाईँले?
प्रतिपक्षले त प्रश्नहरू गर्छ नि त, प्रश्नको उत्तरहरू
बोल्न सक्ने भन्न खोज्नु भयो कि काम गर्न सक्ने भन्न खोज्नु भएको?
यस्तो छ। अब हामी भनेको आवाज उठाउने ठाउँमा छौँ, हामीले सोधेका जनताको प्रश्नहरूको उत्तर चाहिँ होइन बियालो गरेर होइन तपाईँको चाहिँ के अरे विस्तारमा है दिन सक्ने, समय दिन सक्ने खालको मान्छे चाहिन्छ भन्न खोजेँ मैले।
चुनाव अगाडि त मै प्रधानमन्त्री बन्छु, म प्रधानमन्त्री बन्छु भनेर ठोकुवा गर्नुभएको थियो। सबै जति पनि सभामा जानुहुन्थ्यो हर्क साम्पाङ अब प्रधानमन्त्री बन्छ भन्दै हुनुहुन्थ्यो, त्यो स्थिति बनेन।
हो हो, सबैले भनेको थिए, सबैले भने,
के गर्नुहुन्छ अब?
त्यो सबैले भनेको थिए। केपी ओलीले पनि भनेको थियो, गगन थापाले पनि भनेको थियो, कुलमान घिसिङले पनि भनेको थियो, हर्क साम्पाङले पनि भन्यो। ल
भनेपछि नेताहरूको बोलीमा चाहिँ विश्वसनीयता हुँदैन रहेछ भन्ने कुराले
होइन, विश्वसनीयता त यस्तो छ, जनताले चुनेको भए हुन्थ्यो। अब जनताले चुनेन, त्यसमा अब जनताको फेरि निर्णयभन्दा ठुलो त मेरो तपाईँको बोली त होइन।
समीक्षा गरौँ न, किन चुनेन?
त्यो अब जनतालाई नै सोध्नुपर्छ,
अनि तपाईँहरूले चाहिँ आन्तरिक समीक्षा गर्नुभएको छैन?
जनतालाई नै सोध्नुपर्छ। त्यो एउटा लहर थियो, लहर र लहरमा छ त्यता है, यति भनौँ।
तपाईँ त राष्ट्रप्रेमी नेता हुनुहुन्छ। लिपुलेख कालापानीमा चीन र भारतले आफ्नो बाटो बनाएका छन्, के छ तपाईँको यसमा?
त्यो यस्तो छ, त्यो तपाईँको चाहिँ हाम्रो सिमानामा हो भने बनाउनु हुँदैन भन्छु म।
राष्ट्रप्रेमी नेता हुनुहुन्छ एकजना,
हाम्रो भूगोलभित्र भने हुँदैन, हाम्रो भूगोलमा हो भने हुँदैन भन्छु म त।
के हुन्छ हाम्रो भूमि फिर्ता ल्याउन सकिन्छ होला त फेरि?
अब संसदको बैठक पहिलो बैठक पनि हुँदैछ। पहिलो बैठकमै तपाईँले एमसिसीको विषय उठाउँछु भनेर भन्नुभएको छ,
हो, हामी त्यो प्रस्ताव पेस गर्छौँ,
प्रस्ताव पेश गर्नुहुन्छ।
राख्छौँ लेखत,
दार्चुलाको पुलको विषयमा के छ तपाईँको?
बनाउँछौँ। अब त्यति भनौँ है अहिले।
त्यहाँका सांसदहरूले त विरोध गरिराखेका छन्, यो हर्क साम्पाङले चाहिँ वस्तुस्थिति नबुझेर काम गर्नु छोड्नु भन्नुभयो।
त्यसो भने उहाँहरूले बनाउँदा हुन्थ्यो नि त, विरोध गर्नुहुन्छ भने उहाँहरूले बनाउँदा हुन्छ त।
श्रम संस्कृति पार्टीले भत्किएको जलेको सिंहदरबार आफ्नो क्याम्पेन लगेर सिंहदरबार बनाउँछ भन्ने आएको छ, के भन्नुहुन्छ?
अब त्यो काम गर्ने औजार चाहिँ अर्कै पार्टीलाई दिएको छ होइन, जनताले औजार बिना हामीले काम कसरी गर्ने होला र? तर पनि त्यसमा हामी सोध्छौँ,
श्रमबाट सिंहदरबारमा
अनि तर श्रम गरेर पनि हामी देश बनाउँछौँ भन्नुभयो नि त तपाईँले।
त्यो गर्छौँ।
बेल्चा चल्छ, सिंहदरबारमा बेल्चा चल्छ।
हजुर, सिंहदरबारभित्र चलाउनुपर्छ होला है।